भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतिघाट–दिङला 2 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। यो आर्थिक वर्षमा 2 करोड 20 लाख रुपैयाँ लागतमा 1200 मिटर सडक कालोपत्र सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
यो टोटली चाहिँ अहिले एग्रिमेन्ट भएको हाम्रो 2 करोड 20 लाखमा चाहिँ यो एग्रिमेन्ट भएको छ 900 मिटरको। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हामीले यही प्रदेश सरकारबाटै पूर्वाधार कार्यालयबाटै चाहिँ 800 मिटर चाहिँ यो सतीघाटबाट तलबाट चाहिँ यो सतीघाटबाट चाहिँ सुरुवात गरेका हौँ। यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमागत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रम अहिले बजेट छ, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्। र यो हाम्रो दिङला षडानन्द नगरपालिकाको चाहिँ केन्द्र दिङला योसम्म जोड्ने यो कार्यक्रम यसको खास उद्देश्य हो। यो चाहिँ लगभग 12 किलोमिटर 20।
उत्तरी क्षेत्रको लागि निकै महत्त्वपूर्ण सडक भए पनि राज्यबाट कम मात्र बजेट विनियोजन हुँदा थोरै थोरै मात्र सडक कालोपत्र गर्नुपर्ने अवस्था रहेको छ। यहाँ प्रिमिक्स प्रविधिबाट सडक कालोपत्र गरिएको हो। सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढङ्गले निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ।
हुन लागे।
सडकमा लगाइएको सामग्रीको ल्याब परीक्षण गरेर मात्र प्रयोगमा ल्याइएको जनाइएको छ।
स्तरीय कुरा गर्दाखेरि म आफै साइडमा बसेर लगातार आफै बसेर क्वालिटी कन्ट्रोल यो के भन्छ बिटुमिनदेखि लिएर सबै कामको आफै अनुगमन गरेर क्वालिटीमा कुनै किसिमको कमी कमजोरी भएको छैन।
सडक निर्माणको जिम्मा महापोखरिया भीम जेबीले पाएको थियो। 2080 साल चैत महिनाबाट सुरु भएको सडक निर्माणको काम करिब 11 महिनामा सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। अरुण नदीमा पुल नहुँदा धेरै समस्या झेल्दै पनि समयमा काम सम्पन्न गराउन सफल भएको कम्पनीको भनाइ छ।
अब समयमा काम अब हामीले द्रुत गतिमा काम अगाडि बढायौँ, तर यहाँ चुनौतीहरू धेरै थियो। त्यो चुनौतीहरू सामना गरेँ। अब जस्तो पारीबाट सामान ल्याउनलाई यो फेरीमा तार्न बहुत समस्या हुने, जटिल हुने, अनि त्यसले विभिन्न समस्याहरू पार गर्दै काम चाहिँ मेरो यो अहिले चाहिँ अब फाइनल चरण अन्तिमै भनौँ न, अन्तिम भइसके र सामनाहरू सबै विभिन्न किसिमका आए उहरू लाग्यो, सामना गर्दै काम चाहिँ अगाडि बढायो।
सतिघाट–दिङला सडक कालोपत्र थालनी भए पनि भोजपुर र सङ्खुवासभालाई जोड्ने सतीघाटमा पुल नहुँदा समस्या भइरहेको स्थानीयवासी बताउँछन्। यहाँ पुल निर्माणको लागि स्थानीयवासीले माग गरिरहेका छन्।
अब यो पुल नबन्दाखेरि भनेको चाहिँ तपाईँको बिमारीदेखि लिएर यहाँ तपाईँको अब कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छाहरू पनि छ होइन। अब मर्न लागेको मान्छे लिएर आउँदा आउँदै बाटोमै मर्छन्। अझ अहिले त यो कालोपत्रै भएर अलिकति सहजता भयो, नभए ती गाडी फस्थ्यो। माथिल्लो निकायलाई त अब लासरमा त नहुने नै हो, किनभनेदेखि धेरैजना मन्त्री छन् यहाँ भोजपुर जिल्लाका। अब अहिले लगेर कार्तिकैमा बनाइदिएको छ, पिच रोड यहाँ बन्दैछ। हेर्नुहोस् है, विडम्बना चाहिँ यहाँ छ।
यो प्रदेश सरकारको बजेटमा सडक कालोपत्र भएपछि आवत जावतमा केही सहजता भने भएको छ। राज्यले यहाँको अरुण नदीमा पक्की पुल निर्माणमा ध्यान दिनुपर्ने स्थानीयवासी बताउँछन्।
हाम्रो दिङला सतीघाटको बाटोमा पहिला कस्तो समस्या थियो भन्नुहुन्छ भने सतीघाटदेखि दिङला बजार जानलाई ट्र्याक्टरमा सामान लिएर जानुपऱ्यो, ट्र्याक्टरमा यस्तै सामान यस्तै गाडी आवत जावत गर्नुपऱ्यो भनेदेखि अब अरू सामान्य गाडी सानो गाडी त 3-4 घन्टा लाएर पुग्थ्यो। तर जस्तै अब अलिक ठुलो अलिक धेरै सामान लिएर जानु भनेको ट्र्याक्टरले हो। ट्र्याक्टर जानलाई चाहिँ लगभग 7-8 दिन चाहिँ लाग्थ्यो 12 किलोमिटरको बाटोमा। त्यस्तो समस्या भएर जान्थ्यो, किनकि अब बाटोमा गाडी फसेको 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 गर्ने, अनि जहाँ फस्यो त्यहाँ अब बिग्रिने कि अब त्यहीँ अब बिसाउनु पर्ने, अनि भोलिपल्ट त्यहाँबाट जानुपर्ने, अनि अब गाडी कुद्दा कुद्दै अब त्यहाँ घोट्दा घोट्दै पेट्रोल के अरे डिजेल सकिएर फेरि डिजेल ल्याएर लाउनु पर्ने, त्यस्तो समस्या हुन्थ्यो पहिला भने अहिले त्यो समस्याबाट चाहिँ धेरै नै वञ्चित भएको छ। अब अहिले चाहिँ बाटो अलग के अरे पिच पनि भएको छ।
यो सडकसँगै अरुण नदी पार गर्न फेरी सञ्चालन गरिए पनि वर्षमा 5-6 महिना मात्र फेरी चल्ने गर्दछ। वर्षातको समय सुरु भएसँगै फेरी बन्द हुने भएकाले समस्या भोग्नुपर्ने स्थानीयको भनाइ छ। यहाँको समस्याको स्थायी समाधानका लागि पक्की पुल निर्माण गर्न राज्यले ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।